पाइला पाइलामा हामीलाई के हुन्छ त? परीक्षाहरू आउँछ। तर त्यो परीक्षाहरूलाई चाहिँ हामीले सामना गर्न सक्नुपर्छ, बुझ्नुभयो?
आमेन।
जब समुद्रमा छालहरू आउँछ अनि छाल आउँदाखेरि छाल चाहिँ गर्ने त्यो छालले चाहिँ हामीलाई गहिरोमा डुबाइदिन्छ। तर छाल यता आउँछ भने आफू उतैतिर जानुपर्छ अनि छाल चाहिँ आफू माथिबाट यतापट्टि गहिरोमा जान्छ, बुझ्नुभयो?
आमेन।
जब हावा हुरी हुन्डारी आउँदा पनि यता गइहाल्छ, हामी उतातिर जानुपर्छ, बुझ्नुभयो?
आमेन।
उल्टो हुन्छ। र जसरी कुखुरा चाहिँ के गर्छ भने परीक्षा आउँदाखेरि आफ्नो चल्लाहरूलाई बोलाएर लुक्छ नि, हाम्रो हृदय त्यस्तो डरको हुनु हुँदैन।
हजुर।
आमेन।
आमेन।
किनभने चिलले चाहिँ के गर्छ त, जब हुरीहरू आउँछ, जब ठुल्ठुलो आँधी बेरीहरू आउँछ, तर सामना गर्छ, माथि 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 उड्दै जान्छ। आमेन।
आमेन।
विश्वासी जीवन पनि हाम्रो त्यस्तै हो।
आमेन।
किनभने जब दानियललाई चाहिँ बाघको खोरमा सबै व्यक्तिहरूले लगाउनु भन्यो होइन, अनि दानियललाई चाहिँ राजाले उसको अङ्गरक्षकहरू जेसुकै होस् कर्मचारीहरूलाई चाहिँ दानियललाई चाहिँ बाघको खोरमा लगाउन लगायो।
हजुर।
तर दानियल बाघको खोरबाट पनि जीवितै निस्किनु भयो। आमेन।
आमेन।
कसरी जीवितै निस्किनु भयो होला? उहाँले सारा हृदयले परमप्रभु आफ्ना परमेश्वरमाथि भरोसा राख्नु भएको थियो र उहाँलाई चाहिँ बाघको खोरमा हालिदिँदा पनि त्यो बाघको मुखहरू चाहिँ स्वर्गदूतहरूले बन्द गरिदिनु भयो परमेश्वरको शक्तिद्वारा।
आमेन। भन्नुभयो।
र त्यति मात्रै होइन, किनभने बाघको हातहरू थियो यस्तो कोपार्नेहरू, तर त्यो कोपार्ने हातहरूले पनि दानियललाई कोपार्न सकेन र रातभरि दानियल चाहिँ बाघको खोरबाट के भयो त?
आमेन।
जीवितै निस्किनु भयो। आमेन।
आमेन।
र यस्तो किसिमको परीक्षाहरू आउँछ। अनि उहाँका तीनजना साथीहरू के अरे शद्रक, मेशक, अबेदनगो भन्ने तीनजना व्यक्तिहरूलाई पनि 7 गुणा बढी आगोको भट्टी चर्काएर चाहिँ तपाईँको केमा लगाइएको थियो?
हजुर।
आगोको भट्टीमा लगाइएको थियो। अनि राजा नबुकदनेसरले हेरेर भन्यो, संसारिक भाषामा के भन्छ त, हेर त त्यहाँ त एउटा तिमीहरूले हालेको मान्छे तीनजना होइन हो, अनि भन्यो होइन उसको आफ्नो व्यक्तिहरूले, समर्थन गर्ने व्यक्तिहरूले, तर हेर त त्यहाँ त एकजना त देवताको पुत्र जस्तो हो, चारजना घुमिरहेका छन् त वरिपरि भन्दाखेरि हो भन्यो। अनि त्यस पछाडि चाहिँ ए शद्रक, मेशक, अबेदनगो तिमीहरू माथि आऊ भन्दाखेरि 7 गुणा चर्केको आगोको भट्टीबाट पनि उहाँ चाहिँ माथि उठेर आउनुभयो। आमेन।
आमेन।
र अनि उहाँ त्यो जुन व्यक्तिहरूले चाहिँ उहाँको कपाल पनि खरिएको थिएन, कुनै लुगाहरू पनि डढेको थिएन, कुनै धुवाको गन्धहरू पनि थिएन। आमेन।
आमेन।
र केही पनि आगोले पनि हानि गरेको थिएन। र उहाँको के भन्छ, जुन व्यक्तिहरूले शद्रक, मेशक, अबेदनगोलाई चाहिँ आगोको भट्टीमा हाल्नुपर्छ भन्ने व्यक्तिहरूलाई चाहिँ के भयो त, आगोले परपरैबाट टिपेर जलाइहाल्यो।
जलाइदियो।
अनि बाघको खोरमा दानियललाई हाल्नुपर्छ भन्ने व्यक्तिहरूलाई के गर्यो त, ती भोकाइरहेका बाघहरूले चाहिँ उनीहरूलाई झम्टेर आक्रमण गरेर हड्डी नै सुद्धा खायो, बुझ्नुभयो?
हजुर। आमेन।
यस्तो विश्वासी जीवनमा परीक्षाहरू आउँछ, तर यी परीक्षालाई सामना गरेर जानुपर्छ। र राजा दाउदलाई पनि परीक्षाहरू धेरै आयो होइन, कसले त राजा साउलले धेरै धेरै खेदाउँदाखेरि उहाँले जतिखेर पनि परमेश्वरमा प्रार्थना गरेर हिँड्नुभयो। अनि म त तपाईँको अगाडि म केही पनि होइन बा, तपाईँको अगाडि म कुकुर हुँ। किन? किनभने कतिचोटि सेनाहरू लिएर चाहिँ राजा साउलले चाहिँ खेदै खेदै थियो। अनि एकचोटि ओडार भएको ठाउँमा अनि के भन्छ, राजा साउल चाहिँ दिशा बस्न जाँदाखेरि दाउदले उहाँको वस्त्रको छेउ मात्रै पनि काट्नु भएको छ। अनि तपाईँलाई त मेरो लागि सुम्पनु भएको, हेर्नुहोस् त तपाईँको वस्त्रको टुक्रो भनेर अनि राजा दाउदले चाहिँ देखाइदिनु भयो। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि अनि उहाँ चाहिँ के गर्यो त, राजा साउललाई चाहिँ पवित्र आत्मा आयो रुएर उहाँ चाहिँ फर्किनु भयो, बुझ्नुभयो?
आमेन।
ताकि परमेश्वरको जीवन भनेको जहाँसम्म हामी आत्मिक हुँदै जान्छौँ, जहाँसम्म हामी योग्यका हुँदै जान्छौँ, जहाँसम्म हामी परमेश्वरको नजिक नजिक हुन्छौँ, तब तब दिनदिनै हामीलाई के आउँछ त, परीक्षाहरू, बाधाहरू आउँछ। र यस्तो परीक्षाहरू बाधाहरू आउँदा हामी धन्यवादी भएर होसियार साथ चाहिँ अगाडि हिँड्नुपर्छ। जो परमेश्वरमा खडा छु भन्दछ तर त्यसले चाहिँ होसियार होस्, किनभने नत्र त त्यो लड्नेछ भनेको छ, बुझ्नुभयो? र हामीले चाहिँ यस्तो सामनाहरू गरेर परीक्षित घडीमा पनि परमेश्वरलाई धन्यवाद दिएर हामीले परमेश्वरमा निवेदन गर्दै प्रार्थनामा होइन, प्रार्थनामा निवेदन गर्दै अगाडि जानुपर्छ।
आमेन।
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 ताकि हाम्रो जीवन चाहिँ साँच्चै विश्वासी जीवनमा अनि विजयको जीवन चाहिँ हामीले जिउन सक्नेछौँ।
आमेन।
तर कहिले पनि हामी चाहिँ हरेस नखाउँ, निराश नहौँ, उदास चाहिँ कहिले पनि बन्नु हुँदैन। जब हामीलाई उदासीनताहरू आउँछ, जब हामीलाई निराशहरू आउँछ, के हुन्छ, निरीहको हृदय, नराम्रो महसुस, घृणा, डाह, ईर्ष्याको हृदय, झुटो बोल्ने, अरूलाई न्याय गर्ने, मन परिवर्तन भएर घमण्डी हुने हृदयहरू आउँछ भने, अनि व्यभिचार गर्ने हृदयहरू आउँछ, लोभको हृदयहरू आउँछ र परमेश्वरलाई धोका दिने हृदयहरू आउँछ भने चाहिँ। तर किनभने त्यस्तो हृदय चाहिँ हामीले के गर्नुपर्छ? त्याग्नुपर्छ। त्यही हृदयले हामीलाई उँधो उँधो लान्छ, बुझ्नुभयो?
आमेन।
हामीसँग चाहिँ बोल्ने तरिकाहरू परमेश्वरमा ठिक छ कि छैन जाँच्दै हरेक समय बोल्नुपर्ने हुन्छ। रिस नै हामीसँग छ भने सबै शैतानले हामीलाई कभर गरेको हुन्छ, त्यो शैतानको महाजालभित्र हामी हुन्छौँ, बुझ्नुभयो? तर हामीमा रिस छैन भने हामी शैतानको महाजालभित्र पर्नु पर्दैन। आमेन।
आमेन।
यसकारण कि अनि जब तपाईँमा, म फेरि पनि भन्दछु, किनभने तपाईँको जीवनमा जति जति परीक्षा आउँछ त्यति त्यति खुसी हुँदै परमेश्वरलाई धन्यवाद दिँदै अगाडि बढ्नुहोस्।
आमेन।
जब विश्वासी जीवनमा तपाईँहरूलाई परीक्षा आउँदैन त्यो नरकको लागि साँच्चैको हुन्छ। साँच्चै नै भन्यो भने जब जब बाइबलमा हामीले हेर्छौँ असल असल व्यक्तिहरूलाई चाहिँ के भएको छ त, परमेश्वरको नजिक नजिक हुने व्यक्तिहरूलाई ठुल्ठुलो परीक्षाहरू र समस्याहरू आएका छन्, बुझ्नुभयो?
आमेन।
ताकि परमेश्वरमा उहाँहरूले कहिले पनि गनगन नगरिकन साँचो हृदयले अगाडि बढ्दै अगाडि बढ्दै उहाँहरू जानुभयो र साँच्चै नै विजयको जीवनमा जिउनुभयो। एलिया अगमवक्ता पनि हामी जस्तै मानिस हुनुहुन्थ्यो, उहाँलाई पनि परीक्षाहरू आयो र भाग्नुपर्ने अवस्था भयो। अनि त्यसरी भाग्दाखेरि उहाँलाई चाहिँ कागले के ल्याइदिएर रोटी र मासु लिएर खुवाएको छ, उठा खाऊ अनि हिँडिहाल भनेपछि फेरि अनि हिँडिहाल्नु भएको छ। र एउटा विधवाको घरमा गएर उहाँले के गर्नुभयो, मलाई चाहिँ नि खाना देऊ। अनि सारपातको विधवा चाहिँ बजारमा झिजामिजाहरू खोज्न आएको थिए। एक छाक पिठो र गरियोमा एक छाक तेल मात्रै थियो। एकदम 3.5 वर्षसम्म चाहिँ अनिकाल भइरहेको ठाउँमा अनि दाइ त्यो चाहिँ खाएर हामी आमा छोरा मर्छौँ भनेको थियो। अनि दाइ फेरि पनि मागिरहनु भयो, फेरि पनि माग्नुभयो। कसले? अगमवक्ता एलियाले। अनि दिएपछि अनि उहाँ त्यो सारपातको विधवाले चाहिँ उहाँ चाहिँ परमेश्वरको जन हुनुहुन्छ भनेर दिनुभयो। दिनुभएपछि अनि उहाँलाई खानुभयो र उहाँलाई एक छाक पिठो र गरियोमा एक छाक तेल कहिले पनि रोकेन, सधैँभरि आशिष आइरह्यो।
आमेन।
सारा संसारभरि 3.5 वर्षसम्म अनिकाल पर्दा कस्तो भयो, एउटा पानी पनि नपर्दा उनीहरूले केही पनि खान पाएको थिएन, तर त्यहाँनिर चाहिँ खाना पाइरहेर त्यो विधवाले कहिले पनि परमेश्वरलाई गनगन गरिनन्। कति मान्छेले खाना पाएको छैनन्, मलाई परमेश्वरले यसरी आशिष दिनुभयो, सधैँ मलाई यसरी खुवाउनु र धन्यवादीको साथ उहाँले चाहिँ के गर्नुभयो त?
आमेन। आमेन। आमेन।
खानुभयो।
आमेन।
बुझ्नुभयो? हाम्रो हृदयमा एकदम धन्यवादी पनि हुनुपर्छ।
आमेन।
जबसम्म हामी धन्यवादी हुँदैनौँ तबसम्म हामीलाई कुनै पनि आशिषहरू आउँदै गरेको पनि रोकिन्छ। बुझ्नुभयो?
आमेन।
आमेन। यसकारण हामी धन्यवादी हौँ। आमेन।
आमेन।
तपाईँहरू आमेन भन्नुपर्छ।
आमेन। आमेन।
र जब तपाईँको राजा साउलले पश्चाताप गरेन, पटक पटक परमेश्वरले पश्चातापको समय दिनुभएको थियो, बुझ्नुभयो? उहाँ बसेको छाउनीमा राजा दाउद घुमेर राजा साउलले खाने पानीको पनि के गर्नुभएको थियो? लिएर खाएर हिँड्नुभयो, बुझ्नुभयो?
आमेन।
तर त्यो उनीहरू मस्त निद्रामा परेको कारणले गर्दा केही थाहै पाएनन्, बुझ्नुभयो?
आमेन।
दाउद राजालाई खेद्दाखेरि त्यो बेला नि राजा दाउदले साउललाई मारेको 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 हुन्थेन, तर उहाँले मार्नु भएन। एकचोटि परमेश्वरले अभिषेक गरेको जनमाथि राजा दाउदले कहिले पनि आफ्नो हात फर्काउनु भएन। आमेन। हात उठाउनु भएन, किनभने उहाँले उठाउँदाखेरि सक्नुहुन्थ्यो, त्यो अवस्थाहरू पाएको पनि हो, तर पनि उहाँले कहिले पनि त्यसरी राजा साउलमाथि आफ्नो हात उठाउनु भएन, बुझ्नुभयो?
आमेन। आमेन।
त्यस कारणले गर्दाखेरि हामी पनि परमेश्वरको जनलाई चिनौँ, होइन?
आमेन।
अनि त्यस कारणले गर्दाखेरि दुईटा भँगेरा एकै पैसामा बिक्दैनन्, किनभने परमेश्वरको आत्माको, परमेश्वरमा बाइबल बोकेर वचन त लिन्छौँ, तर परमेश्वरको आत्माबाट वचन आएन भने त्यहाँ लाजहरू हुन्छ, हामीलाई रिसहरू हुन्छ, अनि त्यो वचनले चाहिँ हाम्रो दिमागहरू बाँधे जस्तो हुन्छ भने त्यहाँनिर परमेश्वरको वचन आएको हुँदैन। उसले चाहिँ बाइबल कन्ठा गरेर शारीरिक रूपमा के गरेको हुन्छ? वचन दिइरहेको हुन्छ। आमेन।
आमेन।
जबसम्म हामीले आफ्नो हृदयद्वारा परमेश्वरमा अनि एक भएर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई हृदय राख्छौँ, हृदयभित्र राख्छौँ, अनि मात्रै परमेश्वरको वचन आउँछ। अनि त्यो वचन चाहिँ तपाईँहरूलाई जीवन परिवर्तन गर्नमा आशिषमय हुन्छ।
आमेन। आमेन।
पश्चातापको आँसुहरू आउँछ। वचन सुन्दा सुन्दै भूत आत्माहरू निस्केर जान्छ।
आमेन। आमेन।
स्तुति प्रशंसा गाउँदा गाउँदै के हुन्छ त? भूतहरू निस्केर जान्छ, चिच्याउँदै।
आमेन।
अन्य भाषा चाहिँ चाहिन्छ।
आमेन।
जब अन्य भाषा आउँछ अनि भूत आत्माहरू चिच्याउँदै चिच्याउँदै निस्केर जान्छ, बुझ्नुभयो?
आमेन।
अनि हामीले चाहिँ यहाँ स्तुति प्रशंसा गाउँछौँ, तर सारा हृदयले गाउनुपर्छ। सब संसार टलेर जानेछ, टल्ने छैन, के भन्छ होइन, त्यसरी गाइन्छ नि हामीले आत्माबाट, होइन? अनि तपाईँको वचनमा टल्ने छैन तपाईँको वचन, बितेर जानेछ डिस्टर्ब भएर स्वरहरू पनि राम्रो छैन है, बुझ्नुभयो। यहाँहरूलाई म बताउँछु, किनभने मलाई आज रातभरि रुन मन लाग्यो। हिजो बेलुकैदेखिको उपासनाको बर्थडेदेखि नै मलाई त्यत्तिकै हाँसो आयो क्या, एकदमै धेरै पानीको भेल बगे जस्तै थाहै छैन है। त्यस्तो पनि अवस्थाहरू आइपुग्छ मानिसहरूलाई, तर सामना गर्न सक्नुपर्छ। आमेन।
आमेन।
किनभने अनि हामीले यसरी गाउँछौँ, अब यहाँ लुसिफर पनि नाचिरहेको हुन्छ, अब मेरो जिउ कस्तो राम्रो, यो केटाले पो हेर्छ कि उसले पो हेर्छ कि त्यो केटाले पो हेर्छ कि उसले पो हेर्छ कि उसको भन्दा मेरो लुगा राम्रो भन्दै यहाँ हामी नाच्छौँ भने हुँदैन। अनि कसरी गाउँछौँ? सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले गरेर नाच्यो भने त्यहाँ लुसिफर नाचिरहेको हुन्छ। बुझ्नुभयो? हाम्रै जीवनबाट परमेश्वरलाई छैन नि त सारा हृदयबाट गीतै होइन।
आमेन।
परमेश्वरलाई भजनहरू गाउँदाखेरि भित्र हृदयको गहिराइदेखि परमेश्वरलाई चाहिँ के गर्नुपर्छ त? पुकारेर गीतको शब्द शब्दमा डुबेर हामीले गाउनुपर्छ। आमेन।
आमेन।
अनि त्यो बेला चाहिँ दुष्ट शत्रु शैतानहरू निस्केर जान्छ स्तुति प्रशंसामा, त्यति धेरै आशिषहरू हुन्छ।
आमेन।
तर हाम्रो हृदय चाहिँ फेसबुकतिर, हाम्रो हृदय चाहिँ बोयफ्रेन्डतिर, हाम्रो हृदय चाहिँ श्रीमानतिर, हाम्रो हृदय चाहिँ श्रीमतीतिर मात्रै हुन्छ।
आमेन।
अनि त्यहाँदेखि पहिला बितेको मान्छेहरूकोतिर, अनि अघि के बोले कोसँग जिस्किरहेको त्यतातिर हुन्छ भने हामीले गाउन सक्दैनौँ आत्मिक रूपबाट। बुझ्नुभयो?
आमेन।
लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो, गरिब धनी सबैको लागि जीवनको पानी हो गरेर गाउँ आत्माबाट यहाँ होइन। अनि यसरी अब अर्को चाहिँ सुन्नुहोस्, अब त्यहाँनिर लौ सुन साथी त गरेछ, उता हेर, लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो, गरिब धनी सबैको लागि जीवनको पानी हो गरेर हाँस्दै अब के गरेको त्यहाँ भने उसले के कोसँग बोलेछ, अनि त्यहाँ के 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 अब गीत चाहिँ गायो हुन्छ गायो, अनि हृदय चाहिँ अर्कैतिर हुन्छ। बुझ्नुभयो?
आमेन।
त्यसरी गाएको कुराहरूले आशिष आउँदैन। परमेश्वरमा त्यो गीत चाहिँ त्यो भजन चाहिँ सुनायो भने त्यहाँ लुसिफरले गीत गाइरहेको हुन्छ। बुझ्नुभयो? चर्चमै हुन्छ शैतान, चर्चमै हुन्छ परमेश्वरको जन।
आमेन।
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 यसकारण हामी बडो होसियार भएर अगाडि बढ्नुपर्ने हुन्छ।
आमेन।
परमेश्वरको अगाडि जब मिश्र देशमा चाहिँ 10 विपत्ति परमेश्वरले दिनुभयो, बुसुनाको विपत्ति, रगतको विपत्ति, खटिराको विपत्ति होइन, विभिन्न हैजा महामारीको विपत्ति, सलहको विपत्ति होइन, कस्तो धेरै विपत्तिहरू दिनुभयो। तर राजा फारोले कहिले पनि पश्चाताप गरेन त्यस्तो परीक्षाहरू आउँदाखेरि। अनि ल प्रार्थना गरिदिनुहोस् भन्नु मोसाले प्रार्थनाहरूले गरिदिनुहुन्थ्यो, अनि त्यहाँदेखि फेरि त्यो विपत्तिहरू हटेर जान्थ्यो र पनि परमेश्वरमा उसले कहिले पनि घुँडा टेकेन। बुझ्नुभयो?
आमेन।
तर परमेश्वरमा उसले एकचोटि मात्रै साँच्चै परमेश्वर हुनुहुन्छ भनेर घुँडा टेकेर उसले पश्चाताप गरेर परमेश्वरतिर फर्केको भए उसको राज्य टिक्थ्यो। आमेन।
आमेन।
तर उसले पश्चाताप गरेन अनि उसको राज्य नै टिकेन। किनभने जब यहुदीहरूलाई चाहिँ पठायो होइन मिश्र देशबाट उजाड स्थानमा, अनि उहाँहरू उजाड स्थानमा अनि आउनलाई लाल समुद्र नै परमेश्वरले दुई भाग गरिदिनु। त्यहाँ के थियो? महान परमेश्वरको स्वर्गीय अन्तरिक्षको सुरक्षा थियो र महान परमेश्वरको अन्तरिक्षबाट नै हावा चलाइदिनु भयो र लाल समुद्र त्यत्रो समुद्रलाई चाहिँ दुई भाग पारेर पानीको पर्खाल बनाएर परमेश्वरले आफ्नो जातिहरूलाई मोसाद्वारा कता जानु दिनुभयो?
आमेन।
यसरी हात ठडाइरहनु पर्ने मोसाले, अनि लौरो लिएर होइन, अनि उहाँ त्यो पारिपट्टि गयो जानुभयो। त्यस पछाडि अनि उहाँले चाहिँ असल असल सुनहरू, गाईबस्तुहरू, पैसाहरू दियो। किनभने पहिलो पहिलो मानिसको सबै जेठा छोराछोरी मारिदिनु भयो नि त परमेश्वरले होइन। त्यसपछि लु जाऊ, तिमीहरू चाहिँ परमेश्वरले जनहरू रहेछौ, तिमीहरूले चाहिँ परमेश्वरकै सेवा गर्न जाऊ, आराधना गर्न जाऊ भनेर कसले भन्यो? मिश्रीहरूले भन्यो। अनि त्यहाँदेखि उहाँहरू चाहिँ जानुभयो। तर जाँदाखेरि के भयो त? के भयो त जाँदाखेरि?
जाँदाखेरि
के भयो? उहाँहरू आनन्द साथले जानुभयो, लाल समुद्र दुई भाग भयो।
आनन्द।
तर पछाडि त्यो मिश्रीहरूले के गर्यो त? ओ हामीले त यिनीहरूलाई चाहिँ फेरि यहीँ नकुर बनाउनुपर्छ भनेर फेरि हृदय परिवर्तन भएर उनीहरूले हाम्रो धन सम्पत्तिहरू लगाएर ती व्यक्तिहरूलाई नकुर बनाउनलाई सेनाहरू लिएर के गर्यो त? फिर्काउन आयो। अनि उनीहरूलाई चाहिँ लाल समुद्रको स्वर्गीय अन्तरिक्षको परमेश्वरको सुरक्षा थिएन, अनि लाल समुद्रले बगाएर लग्यो। बुझ्नुभयो? त्यस्तो अनि उहाँहरूले के गर्नुभयो त?
आमेन।
उजाड स्थानमा परमेश्वरले स्वर्गबाट मन्ना झारेर खुवाउनु भयो, बुझ्नुभयो?
आमेन।
कति अब मजाको दुध र मह बग्ने देशमा लानुभएको थियो परमेश्वरले। तर किनभने उहाँहरूले फारो राजाको मजाले खाएको थियो, हामीलाई चाहिँ यस्तो ठाउँमा लिएर उस्तो ठाउँमा लिएर भनेर, अनि पानी खान पाउँदैन गनगन गर्यो। अनि मरुभूमिबाट परमेश्वरले पानीहरू दिनुभयो, बुझ्नुभयो?
आमेन।
मासु खानु मन लाग्दा परमेश्वरले स्वर्गबाट बट्टै चराहरू झारेर मासु पनि खुवाउँदै लानुभयो, होइन?
आमेन।
र उनीहरूले चाहिँ गनगन गर्यो। त्यस कारणले गर्दाखेरि पहिलो पुस्ता चाहिँ कनान भूमिमा जान पाएन, बुझ्नुभयो? अनि दोस्रो पुस्ता मात्रै कनान भूमिमा दुध र मह बग्ने देशमा गएका छन्। धेरै समयसम्म उहाँहरू उजाड स्थानमा बसिरहनु पर्यो, बुझ्नुभयो?
आमेन।
किन भने अब मोसाले चाहिँ के लिनु जानुभएको थियो? 10 आज्ञाको शिलापाटी, 10 आज्ञा लिन जानुभएको थियो परमेश्वरसँग। अनि ए मोसालाई के भयो, हामी जान्दैनौँ, अब तपाईँले नै हामीलाई अगाडि गर्नुहोस् भनेर अनि एउटा यो सुनहरू निकालेर अनि एउटा ढलौटे सुनको बाछाको मूर्ति बनाएर, होइन, सुनको बाछा बनाएर मूर्ति बनाएर पूजा गर्न लाग्यो।
हजुर।
अनि हामीलाई उकासेर ल्याउने यो हाम्रो भगवान्हरू यो भनेर गाई बस्तुहरूलाई चाहिँ उनीहरूले त्यो पैसाहरूलाई चाहिँ राखेर पूजा गरे, बुझ्नुभयो? अनि परमेश्वरको अगाडि चाहिँ उनीहरूले विरोध गरे।
आमेन।
त्यस पछाडि मोसा आउनुभयो र के गर्नुभयो त? अनि परमेश्वरले मोसासँग बोल्नु पनि दिँदैन, अहिले जसरी हामीसँग बोल्नुहुन्छ नि परमेश्वर, होइन?
आमेन।
अनि ती व्यक्तिहरूलाई के गर्न लाउनुभयो? दाजुभाइको निम्ति दाजुभाइ काटाकाट गर भनेर गर्न लाउनुभयो। अनि बाँचेको जति चाहिँ अब होस् हुन्थ्यो भनेर राख्नुभयो। त्यस पछाडि फेरि मोसा गएर अनि 10 आज्ञाको शिलापाटी लिनुभयो, बुझ्नुभयो?
आमेन।
40 दिन 40 रातसम्म पानी पनि नखाई उहाँले चाहिँ उपवास बसेर परमेश्वरसँग यी मानिसहरूलाई राजा फारोले त होइन मार्न लगाएर छन् र तपाईँको बेइज्जत हुन्छ, यिनीहरूलाई बचाउनुहोस्, परमेश्वरले के त तेरै सन्तानबाट म मेरो जाति खडा गर्छु भन्नुभएको थियो मोसाको जातिबाट, बुझ्नुभयो?
आमेन।
तर उहाँले एकजना धर्मी व्यक्तिको पछाडि लाग्दा सबै पापी व्यक्तिहरू पनि बाँचेको छन्, बुझ्नुभयो?
आमेन।
त्यसकारण उहाँले पश्चाताप गरेर फर्केर आयो। अनि त्यस पछाडि उहाँहरू दोस्रो पुस्ता मात्रै कहाँ गयो त?
आमेन।
दुध र मह बग्ने कनान भूमिमा प्रवेश गरे। पहिलो पुस्ता जान सकेनन्। किन जान सकेनन् त? गनगन गरेको कारणले गर्दाखेरि हो। हामीलाई केही टाइम गनगन गर्नुपर्छ, आउँछ समस्याहरू, के अरे गनगन गर्नु हुँदैन, के अरे हामीलाई परीक्षाहरू, आज मेरो अलिकति डिस्टर्ब भइरहेको छु किनभने परीक्षाहरू आउँदाखेरि हामीले सामना गर्न सक्नुपर्छ। आमेन।
आमेन।
यसै गरी हाम्रो देश नेपालमा तपाईँहरूलाई हिजो अस्ति विगत कति वर्ष पनि भएको छैन है, भुटानिसहरूलाई लिएर झापामा राख्यो भन्नुभयो परमेश्वरले, उहाँहरूको देशबाट निकाल्नुभयो। किन? अमेरिकामा एकदम व्यभिचारको सन्ताप बढिरहेको थियो। त्यहाँको पिता पुर्खाहरूले पहिला एकदम परमेश्वरसँग प्रार्थना गरेर जस्तो सुकै परीक्षामा धन्यवादी भएर एउटा स्कुल अलिक कोही कोही दिन गएको अब्राहम लिङ्कनले पनि।